परिणात्मक बन्देज लगाउँदै गर्दाखेरि अस्वाभाविक रूपमा मूल्य वृद्धि नगर्नु हुन, नगराउनु हुन र अस्वाभाविक रूपमा मूल्य वृद्धि गराएर कारोबार गरिएको पाइएमा प्रचलित ऐन कानुन अनुसार चाहिँ कारबाही हुनेछ र त्यो कारबाहीको भागीदार तपाईँ आफै हुनुहुनेछ र स्वयं जिम्मेवार हुनुहुनेछ भनेर हामीले प्रेस विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ। यो वर्ष चाहिँ करिब 80% भन्दा बढी चाहिँ हाम्रो नेपाली फुलले बजार धान्ने तथ्याङ्कभन्दा पनि हामीलाई सूचना प्राप्त छ। 15 देखि 20% जति माला चाहिँ आयात गरेर बजार पूर्ति गर्नुपर्ने अवस्था छ। सबै माला गरेर लगभग 40 लाख मालाको व्यावसायिक कारोबार हुन्छ भन्ने हाम्रो अनुमान हो। अब 40 लाख माला मध्येमा 35 लाख जति माला चाहिँ सयपत्री माला नै खपत हुन्छ र त्यसमा अरू चाहिँ मखमली, गोदावरी।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि भन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। तिहार सुरु भइसकेको हुनाले आजको कार्यक्रम फुल विशेष हुनेछ। तिहार भन्ने बित्तिकै दाजुभाइ दिदीबहिनीसँगको भेटघाट, बत्तीको झिलिमिली, मिठा मिठा परिकारसँगै फुलहरूको रौनक हामी सबैको मानसपटलमा घुम्छ नै। तिहारलाई एक हिसाबले फुलै फुलको चाड पनि मानिन्छ। यति बेला मखमली, गोदावरी, सयपत्री फुलहरूको माग ह्वात्तै बढ्छ। माग धान्न नसकेर अझै पनि हामी तिहारका लागि फुल आयात गरिरहेका हुन्छौँ। चाडपर्वका लागि आवश्यक पर्ने फुलमा पनि नेपाल किन आत्मनिर्भर बन्न सकेन, फुल व्यवसायमा देखिएका चुनौती र अवसरका विषयमा केन्द्रित रहेर आज हामी फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष मिनबहादुर तामाङसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब तिहार सुरु भइसकेको छ। तिहार भन्ने बित्तिकै चाहिँ फुलको चाडको रूपमा पनि लिइन्छ। अहिले पछिल्लो समय फुलको कारोबार चाहिँ कस्तो भइरहेछ?
तिहारको मात्रै कुरा गर्नु पर्दाखेरि गत वर्षको तिहारको कारोबारलाई पनि अलिकति जोड्नुपर्ने हुन्छ। गत वर्षको तिहारमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबाट र पुष्प विकास केन्द्रबाट थोरै परिणात्मक बन्देज जस्तै गरेर कम आयात अनुमति पत्र जारी भएको थियो र नेपाली किसानहरूले चाहिँ राम्रै बजार मूल्य पाएका थिए र किसानहरू उत्साहित भएर यो वर्ष अलिकति व्यापक रूपमा सयपत्री खेतीको विस्तार गर्नुभयो र यो वर्ष चाहिँ करिब 80% भन्दा बढी चाहिँ हाम्रो नेपाली फुलले बजार धान्ने तथ्याङ्कभन्दा पनि हामीलाई सूचना प्राप्त छ। 200 बिघाभन्दा बढीमा चाहिँ सयपत्री खेतीको विस्तार यो वर्ष भएको छ। र यो भन्दै गर्दाखेरि फेरि आयात गर्नै नपर्ने भन्ने चाहिँ होइन, केही 15 देखि 20% जति माला चाहिँ आयात गरेर बजार पूर्ति गर्नुपर्ने अवस्था छ।
यो तिहारको समयमा मात्र फुलको खपत चाहिँ कति हुन्छ?
तिहारमा सबै माला गरेर लगभग 40 लाख मालाको व्यावसायिक कारोबार हुन्छ भन्ने हाम्रो अनुमान हो। अब 40 लाख माला मध्येमा 35 लाख जति माला चाहिँ सयपत्री माला नै खपत हुन्छ र त्यसमा अरू चाहिँ मखमली, गोदावरी र अरू मिसाएर बनाइएको माला त्यसको पनि खपत हुन्छ। त्यो गर्दाखेरि 40 लाख जति मालाको खपत हुन्छ भन्ने हाम्रो अनुमान हो।
अझै पनि तिहारको समयमा 20% चाहिँ आयातै गर्नुपर्ने अवस्था छ भनिरहँदाखेरि यहाँहरूले आयात रोक्नु पर्यो भनेर पनि त माग गरिरहनु भएको छ नि। अब आयात रोक्दाखेरि त नेपाली उत्पादनले पुग्दैन। नेपाली उत्पादनले नपुगिसकेपछि चाहिँ फुलको अभाव हुने बित्तिकै कालो बजारी स्वाभाविक रूपमा बढ्छ। त्यो भइसकेपछि उपभोक्ता त मारमा पर्ला नि।
अब तपाईँले यो ठिकै विषय उठाउनु भयो। यो विषय पहिला पनि उठान भइसकेको छ। हामीले गृह मन्त्रालयमा ज्ञापन पत्र एक महिना अगावै बुझाएका थियौँ र गृह सचिवज्यूले पनि यो विषयमा चासो राख्नु भएको थियो। हामीले बन्देज गर्दै गर्दाखेरि यहाँ चाहिँ के अरे कालाबजारी हुने सम्भावना कतिको छ भनेर उहाँले सोध्नु भएको थियो। यो विषयमा हामीले हाम्रा पुष्प व्यवसायी साथीहरूलाई हामीले चाहिँ अगाडि नै सूचना जारी गरिसकेका छौँ। एउटा प्रेस विज्ञप्ति नै हामीले जारी गरिसकेका छौँ। परिणात्मक बन्देज लगाउँदै गर्दाखेरि अस्वाभाविक रूपमा मूल्य वृद्धि नगर्नु हुन, नगराउनु हुन र अस्वाभाविक रूपमा मूल्य वृद्धि गराएर कारोबार गरिएको पाइएमा प्रचलित ऐन कानुन अनुसार चाहिँ कारबाही हुनेछ र त्यो कारबाहीको भागीदार तपाईँ आफै हुनुहुनेछ र स्वयं जिम्मेवार हुनुहुनेछ भनेर हामीले प्रेस विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ। तर यहाँ भइदियो के भन्दाखेरि अलिकति समन्वयको कमीले गर्दाखेरि सरकारी निकायकै समन्वयको कमी, पुष्प विकास केन्द्र भनेको चाहिँ बागमती प्रदेश सरकार अन्तर्गतको निकाय र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र जो आयात अनुमति पत्र जारी गर्ने निकाय र उताबाट आयात भइसके पछाडि स्वस्थताको चाहिँ जाँच गर्ने निकाय, उहाँहरू दुईटा निकाय बिचको चाहिँ समन्वयको कमीले गर्दाखेरि यो वर्ष अलिकति समस्या आयो। भयो के भन्दाखेरि पुष्प विकास केन्द्रले कार्तिक 1 गतेदेखि भारतीय मालालाई चाहिँ सिफारिस बन्द गरिएको भनेर एउटा सूचना जारी गर्यो। तर त्यो सूचना जारी भए पनि यता प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले चाहिँ अनुमति पत्र जारी गरिराखेको हामीले पायौँ र हाम्रो आवश्यकता जति हो आवश्यकताभन्दा अलिक बढी नै चाहिँ अनुमति पत्र जारी भएको हामीले पाइसके पछाडि हामीले सम्बन्धित निकायहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि हिजोसम्म जति माला भित्रियो, मलाई आज बिहान मात्रै मेरो चाहिँ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको प्रमुख ज्यूसँग फोनमा कुरा भएको छ, टेलिफोनमा कुरा भएको छ। उहाँले भनेअनुसार हिजोसम्म चाहिँ 3 लाख केजी माला नेपाल भित्रिएको भनेर उहाँले भन्नुभएको छ र अरू बाँकी रहेको जति पनि चाहिँ आयात अनुमति पत्र जारी भएको छ, इम्पोर्ट पर्मिट, त्यो चाहिँ हामीले सस्पेन्ड गरेको छ र अरू माला भित्रिन दिँदैनौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भयो भनेदेखि नेपाली फुलले पनि अब बजार भने जस्तो नभए पनि ठिकै बजार पाउने आशा चाहिँ छ अलिकति। तर वैध रूपमा चाहिँ 3 लाख माला भित्रियो, 3 लाख केजी। तर अवैध हिसाबले हाम्रो अब के अरे खुल्ला सीमा नाका छ, सीमा नाका चाहिँ सबै खुल्ला भएको हिसाबले अवैध हिसाबले भन्सार प्रक्रिया र क्वारेन्टाइनको प्रक्रिया पुरा नगरी पनि धेरै माला भित्रिएको छ भन्ने चाहिँ हामीलाई सूचना आइराखेको छ र हामीले अनुमान गरे भन्दा बढी माला भित्रिएको रहेछ भने चाहिँ नेपाली फुलले गत वर्षको जस्तो मूल्य नपाउने हो कि भन्ने चिन्ताको विषय पनि छ।
यो वर्ष चाहिँ अरू वर्षको तुलनामा फुलको मूल्य चाहिँ कस्तो रहला?
फुलको मालाको मूल्य अघिल्लो वर्षको तिहारलाई हेर्दाखेरि अघिल्लो वर्षको तिहारमा नेपाली किसानहरूले राम्रै मुनाफा लिएको र राम्रै चाहिँ उहाँहरूले फाइदा लिएको देखिन्छ। त्यसै अनुरूप नै किसानहरूले पनि अलिकति लगानी बढाएर यो वर्ष चाहिँ व्यापक रूपमा फुलखेती गर्नुभयो। मैले अघि भने जस्तै हामीलाई जति आवश्यक हो त्यति मात्रै फुल आयात भएको भएदेखि यो वर्ष किसानहरूले चाहिँ राम्रै मुनाफा लिने, राम्रै मूल्य पाउने अवस्था रहन्थ्यो। तर जुन अहिले बजारमा आइराखेको छ, अब यकिन तथ्याङ्क त हामीसँग छैन। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको प्रमुखज्यूले भनेअनुसार 3 लाख केजी माला भित्रिएको भन्ने छ, तर अवैध रूपमा अरू माला पनि भित्रिएको भन्ने समाचारले गर्दाखेरि मूल्यमा चाहिँ अलिकति तलमाथि हुने देखिन्छ। हामीले चाहिँ 125 भन्दा माथि नेपाली मालाको मूल्य जान्छ यो वर्ष भन्ने हामीले अनुमान गरेको थियौँ, तर हाम्रो अनुमानमा चाहिँ अलिकति तलमाथि हुने देखिन्छ। त्यो चाहिँ आयातमा निर्भर हुने हो, कति माला आयात भएको छ त्यसले चाहिँ मूल्य निर्धारण गर्ने हो।
अब समग्र फुलको कुराकानी गरौँ। समग्र फुलको उत्पादनको अवस्था चाहिँ कस्तो छ?
समग्रमा भन्ने हो भने त हामी करिब 90% आत्मनिर्भर छौँ वर्षैभरिको डाटा हेर्दाखेरि र 10% मात्रै हाम्रो आयातको तथ्याङ्क छ। र त्यो 10% आयात नघट्नुमा चाहिँ धेरैवटा फ्याक्टरहरू छन्। मैले अघि भने खुला सीमा नाका, त्यहाँबाट चाहिँ अवैध हिसाबले भन्सार प्रक्रिया, क्वारेन्टाइन प्रक्रिया पुरा नगरिकन पुष्पजन्य वस्तुहरू भित्रिने, अनि त्यस पछाडि हाम्रो नेपाली उत्पादन खेर जाने, त्यो अवस्थाले गर्दाखेरि हाम्रो र भारतको उत्पादन लागतमा अलिकति अन्तर छ। हाम्रो उत्पादन लागत अलिकति बढी छ, भारतको उत्पादन लागत कम छ। किनभनेदेखि हामी सबै मल, बिउ, विषादी, अन्य यन्त्र उपकरण सबै भारतबाटै आयात गरेर चाहिँ हामीले उत्पादन गरेको हुन्छौँ। फेरि हाम्रो सानो स्केलमा उत्पादन हुन्छ र भारतको ठुलो स्केलमा उत्पादन हुन्छ। त्यसले गर्दा हाम्रो उत्पादनले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैन र त्यो जति पनि अवैध रूपमा भित्रिने पुष्पजन्य वस्तु छ त्यसलाई पूर्ण रूपमा रोक नलगाएसम्म हामी आत्मनिर्भरतिर जाने, आत्मनिर्भर हुने सम्भावना एकदम कम छ। किनभने हामी यहाँ लगानी गर्ने, उत्पादन गर्ने, हाम्रो उत्पादन आउने बेलामा भारतबाट चाहिँ त्यसरी फुल भित्रिने हो भने हाम्रो चाहिँ लगानी डुब्छ। त्यो हिसाबले चाहिँ हाम्रो व्यवसायी साथीहरू लगानी गर्न अलिक तयार हुनुहुन्न र सबैभन्दा पहिला चाहिँ हामी आत्मनिर्भर हुनलाई चाहिँ भारतबाट आयात हुने अवैध रूपमा आयात हुने वस्तुलाई सरकारले पूर्ण रूपमा रोक लगाउनुपर्छ।
तपाईहरुले चाहिँ फुलको आयात रोक्नु पर्यो भनिरहँदा सरकारले के भन्छ भने नेपाल WTO सदस्य राष्ट्र सँगै भारतसँग छुट्टै एउटा पारोहान सन्धि सम्झौता पनि गरेको छ। त्यो हिसाबले आयात रोक्न मिल्दैन भनेर जवाफ दिइरहेको हुन्छ। त्यसो भए कसरी आयात रोक्न सकिएला त?
पूर्ण रूपमा बन्देज गर्नु पनि भनेर हामीले पनि त्यो भनेका छैनौँ। हामी पूर्ण रूपमा आत्मनिर्भर पनि छैनौँ। हामीले केही त आयात गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ के अरे सबैभन्दा पहिला त सरकारले हामीलाई लगानीको वातावरण बनाइदिनुपर्छ भन्ने कुरा हो हाम्रो। अब त्यसरी अवैध रूपमा हुने आयातलाई चाहिँ बन्द गर्ने हो भने, वैध रूपमा मात्रै आउनलाई चाहिँ आउन दिने हो भने एउटा लगानीको वातावरण बन्छ। यहाँ लगानीको वातावरण बनिसकेपछि बल्ल हामी लगानी थप गर्छौँ। लगानी थप गरिसकेपछि हाम्रो उत्पादन बढ्छ, हामी आत्मनिर्भरतिर जान्छौँ। र अर्को कुरा, WTO को सदस्य राष्ट्र नेपाल भारतसँगको व्यापार पारगमन सन्धि सम्झौता लगायतका विषयले चाहिँ हामी रोक्न सक्दैनौँ। जति पनि आयात अनुमति पत्र माग्न आउनुहुन्छ त्यो हामीले जारी गर्नुपर्छ भनेर जुन किसिमले उहाँहरूले भनिराख्नु भएको छ, तपाईँलाई थाहा याद छ होला, तपाईँहरू सबैलाई थाहा छ होला, गत 2 वर्ष अगाडि नेपालमा डलरको सञ्चित घटे पछाडि विलासिताका वस्तुहरूमा चाहिँ परिणात्मक बन्देज सरकारले लगाएको थियो। त्यो ऐन छ र त्यो ऐनलाई चाहिँ टेकेर हामीसँग भएको उत्पादन चाहिँ हामी चाहिँ थोरै मात्रै आयात गर्छौँ भनेर एउटा परिणात्मक बन्देज लगाएर त्यो एक्टलाई टेकेर चाहिँ त्यो गर्ने आधार रहेछ। अब यो चाहिँ यो वर्षलाई अलिकति ढिलो भयो। अब आउने वर्षहरूमा चाहिँ त्यसका पनि प्रक्रियाहरू छन्। हामीले अब विभाग मार्फत हुँदै जानुपर्ने होला। हाम्रो निवेदन कृषि मन्त्रालय जाने होला। कृषि मन्त्रालय हुँदै त्यो चाहिँ उद्योग मन्त्रालयले भने जस्तो लाग्छ मलाई, त्यो चाहिँ के अरे क्याबिनेटमै गएर डिसिजन गर्नुपर्ने भन्ने पनि सुनेको छु मैले। त्यो डिसिजन गरेर हामीले चाहिँ त्यो एक्टलाई, त्यो ऐनलाई टेकेर चाहिँ परिणात्मक बन्देज लगाइयो भने हाम्रो उत्पादन जति छ नपुग मात्रै आयात गर्ने व्यवस्था मिलाउन सक्यो भने केही समस्या हल हुने देखिएको छ।
समग्रमा फुलमा हामी आत्मनिर्भर हुनको लागि चाहिँ केही कदम मात्र पछाडि छौँ। पूर्ण रूपमा फुलमा आत्मनिर्भर हुनको लागि चाहिँ कति समय लाग्ला?
एक दुईवटा कुरा अझै पनि हामी धेरै वर्ष आयातमै निर्भर हुनुपर्ने वस्तुहरू छन्। जस्तै म तपाईँलाई भन्छु, फुलको बिउ, सिजनल फुलको बिउ, हाइब्रिड बिउ हामी 100मा 100% नै अहिले चाहिँ परनिर्भर नै छौँ। अहिलेसम्म हामीसँग त्यस्ता किसिमको हाइब्रिड बिउ उत्पादन गर्ने हाम्रो योजना पनि छैन। योजना भए पनि त्यो कार्यान्वयनमा तत्कालै ल्याउन सकिँदैन, यसमा ठुलो लगानीको आवश्यक पर्छ। त्यो हिसाबमा हामी लगानी गर्न तयार छैनौँ। हामी नेपालले मात्रै नभइकन चाइना र भारतले पनि विश्वको 4-5वटा मुलुक, चाइना र भारत मात्रै नभनौँ, विश्वका सबै मुलुकले विश्वका 4-5वटा मुलुकबाट चाहिँ आयात गरेर चाहिँ अहिले चाहिँ फुल उत्पादन गरिरहेको अवस्था छ। जापान, अमेरिका, नेदरल्यान्ड, त्यस पछाडि के अरे थाइल्यान्ड लगायतको मुलुकहरूले मात्रै हाइब्रिड बिउको उत्पादन गरेको छ, अरूले उत्पादन गरेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाइब्रिड बिउमा चाहिँ हामी अझै धेरै वर्ष चाहिँ परनिर्भर नै रहनुपर्ने बाध्यता छ। र अर्को कुरा लगानीकै कुरा हो। मुख्य कुरा चाहिँ हामीले लगानी गर्न नसक्नुमा मैले अघि भनिहालेँ, बजारको सुनिश्चितता कायम नभएसम्म चाहिँ लगानी बढ्दैन। बजारको सुनिश्चितता कायम गर्नलाई पहिला त अवैध आउने वस्तुहरू रोकिनु पर्यो। र मैले भन्दै गर्दाखेरि हाम्रो चाहिँ लगानी बढाउन चाहिँ एकदम आवश्यक छ। हामीले प्रविधिमा लगानी गर्न आवश्यक छ। अहिले हामीले उत्पादन बढाउनलाई हाम्रो चाहिँ मौसम यस्तो छ, 3 महिना चाहिँ अत्यधिक चिसो हुन्छ, मङ्सिर, पुस, माघ। त्यो चिसो मौसममा चाहिँ हाम्रो एकदम कम मात्रामा फुल फुल्छ। कम मात्रामा फुल फुल्ने भएको कारणले गर्दाखेरि त्यति बेला हामीले केही पुष्पजन्य वस्तुहरू आयात गर्छौँ, फुलहरू आयात गर्छौँ। र विशेष गरी यस्ता किसिमको चाडबाड तिहार 5 दिन चाहिँ सयपत्री फुलको अत्यधिक माग हुने र एउटा सयपत्रीको बिरुवाले 3 महिनासम्म उत्पादन दिन्छ। 5 दिनको तिहारको लागि मात्रै लक्षित गरेर हाम्रा किसानहरूले फुल उत्पादन गर्नुभयो भने अरू 2 महिना 25 दिन चाहिँ यति ठुलो बजार छैन हाम्रो। हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ, हामी निर्यात पनि गर्न सक्दैनौँ र किसानहरू घाटामा जान्छन्। 5 दिन चाहिँ फुल बेच्ने, अरू 2 महिना 25 दिन नबेच्ने बित्तिकै त किसानहरू घाटामा जान्छन्। त्यो भएर पनि हामीले चाहिँ के अरे केही सयपत्री फुलको माला चाहिँ भारतबाटै आयात गर्नुपर्ने बाध्यता अर्को त्यो छ। र भ्यालेन्टाइन डेमा चाहिँ झन्डै 80% गुलाब चाहिँ हामी अहिलेसम्म भारतबाटै आयात गरेर काम चलाइराखेको, बजार चलाइराखेको अवस्था छ। त्यति बेला पनि हाम्रो चाहिँ तापक्रम धेरै वृद्धि भइसकेको हुँदैन, हाम्रोमा चाहिँ गुलाब चाहिँ एकदम कम फुलिरहेको हुन्छ र त्यो एकदम कम तापक्रममा भएको कारणले गर्दा गुलाब कम फुल्छ। हामी 80% आयात गरिरहेका छौँ। र मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामीले हिटिङ कुलिङ सिस्टम सहितको हाइटेक प्रणालीको ग्रिन हाउस जडान गरेर 12 महिना फुल उत्पादन गर्नेतर्फ हामी गएनौँ भने अझै पनि केही वर्ष चाहिँ आयात थोरै 10% आयात चाहिँ कायम रहने देखिएको छ। तर लगानीको वातावरण बन्यो भने यो चाहिँ निर्यातजन्य वस्तु पनि भएको हिसाबले हामी पूर्वाधारमा र चाहिँ के अरे प्रविधिमा लगानी गरेर उत्पादन बढाएर हामी निर्यातमा पनि जान सक्ने अवस्था छ।
समग्र फुल निर्यातको अवस्था चाहिँ पछिल्लो समय कस्तो छ, कति मात्रामा भइरहेको छ?
निर्यातको अवस्था चाहिँ म तपाईँलाई 15 वर्ष अगाडिदेखि जोड्छु। 15 वर्ष अगाडि हाम्रो निर्यातको आँकडा 19 करोडको थियो। हामीले 19 करोडको निर्यात गरेका थियौँ। त्यति बेला चाहिँ हाम्रो गुलाबको फुल निर्यात हुन्थ्यो, सबै फुल जापान निर्यात हुन्थ्यो। कारणवश त्यो फार्म बन्द भयो। त्यो फार्म बन्द भइसके पछाडि हामी गुलाबमा चाहिँ भ्यालेन्टाइन डेमा पनि परनिर्भर बन्नु परेको चाहिँ त्यो फार्म बन्द भइसके पछाडि हो, होइन भनेदेखि त्यति बेला चाहिँ हामी भ्यालेन्टाइन डेमा पनि गुलाबमा आत्मनिर्भर थियौँ, किनभने त्यो हाइटेक प्रणालीबाट चाहिँ खेती गरिएको थियो। सौन्दर्य जलमा ठुलो फार्म थियो। त्यो बन्द भए पछाडि अलिकति गुलाबमा असहज भयो। त्यो फार्म बन्द भइसके पछाडि हाम्रो निर्यात घट्दै घट्दै गयो। कोभिड-19 भन्दा अगाडि चाहिँ हाम्रो निर्यात 3 करोड जति निर्यात थियो। कोभिड पछाडि चाहिँ हाम्रो निर्यात झन्झन घट्दो अवस्थामा छ। अघिल्लो आर्थिक वर्षमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो निर्यात चाहिँ 68 लाख मात्रै देखिन्छ र निर्यात बढाउनलाई चाहिँ हामीले चाहिँ हाइटेक प्रणालीमा चाहिँ खेती गऱ्यो भने मात्रै हाम्रो निर्यात बढ्छ। अहिलेको निर्यात भनेको चाहिँ हाम्रो केही यो वर्ष लिली फुलको उत्पादन भएर हामीले कतार निर्यात गऱ्यौँ। तर के भइदियो भन्दाखेरि हामीले यहाँ नेपालबाट कतार पठाएको लिलीको फुल र नेदरल्यान्डबाट कतारमा आएको फुलसँग मूल्य प्रतिस्पर्धा हामीले गर्न सकेनौँ। हाम्रो चाहिँ जहाज भाडा एयर फ्रेटको कारणले गर्दाखेरि हाम्रो फुल महँगो हुन गयो, नेदरल्यान्डबाट आएको फुल सस्तो भयो। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ नीति जस्तै के अरे पुष्पजन्य वस्तु मात्रै नभएर कृषिजन्य वस्तुलाई चाहिँ ढुवानी गर्दाखेरि जहाज भाडामा चाहिँ के अरे छुट दिने केही प्रतिशत, त्यस्ता किसिमको व्यवस्था नगरेसम्म हामीले चाहिँ निर्यातमा पनि चाहिँ समस्या भोग्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई थाहा भयो यो वर्ष। र विशेष गरी युरोपियन मुलुकहरूमा चाहिँ हाम्रो चाहिँ बल्ब फुलको गानो भन्छौँ हामी, गानो चाहिँ निर्यात भइरहेको अवस्था छ र यो वर्ष चाहिँ अलिक तथ्याङ्कले चाहिँ अलिक थोरै मात्रै निर्यात भएको देखाउँछ।
कोरोनाकै कारण फुल निर्यातमा कमी आएको हो कि अरू पनि कारण छन्?
अब कोरोना पछाडि के भइदियो भन्दाखेरि कोरोनाले मात्रै पनि भन्न मिल्दैन होला, विश्वव्यापी नै अहिले चाहिँ अर्थतन्त्रमा चाहिँ अलिकति समस्या नै छ, त्यसले पनि निर्यात कम भएको हुनसक्छ। र कोरोनाले गर्दाखेरि केही हाम्रो व्यवसायी साथीहरू विस्थापित पनि हुनुभयो। एक दुईजना साथीहरू चाहिँ अहिले पनि पुरानो लयमा फर्किन सक्नु भएको छैन। तर पनि अहिले बजार अब सामान्य छ। सामान्य बजार भइसक्दाखेरि उत्पादन बढ्नुपर्ने हो। तर मैले अघि भने कोरोनाको महामारीको बेलामा चाहिँ जसरी हाम्रो फुल फालियो, कृषि क्षेत्रमा सबैभन्दा बढी क्षति पुष्प व्यवसायले भोग्नु पर्यो त्यति बेला। त्यस्तै महामारी आइदियो भने त फेरि पनि लसमा गइन्छ, फेरि पनि किसान हामी लगानीकर्ता डुब्छौँ भन्ने हिसाबले साथीहरूले लगानी पनि अलिक बढाउनु पनि भएन। लगानी नबढाएको हिसाबले गर्दाखेरि अहिले अब निर्यात पनि अलिकति घटेको र आयातको आँकडा अलिकति बढे जस्तो देखिएको त्यो छ। र अघिल्लो वर्षको आयातको तथ्याङ्क हेर्दाखेरि 33 करोडको आयात देखिन्छ। त्यो चाहिँ अलिकति आयात र निर्यातको चाहिँ तथ्याङ्क चाहिँ अलिकति घटबढ भएकै देखिन्छ। तर अहिले थप लगानी भइसकेको अवस्था छ र अहिले उत्पादन आउने क्रममा छ। मलाई लाग्छ पछिल्लो अब आउने आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ के अरे निर्यातको पनि बढ्ने र उत्पादन बढेर हाम्रो टोटल कारोबारको पनि आँकडा चाहिँ बढ्ने हामीले अनुमान गरेका छौँ।
यो फुल व्यवसायमा चाहिँ कति किसान आबद्ध हुनुहुन्छ, कतिले चाहिँ रोजगारी पाइरहनु भएको छ?
अब फुल किसानहरूले कति रोजगारी पाइरहेको भन्दाखेरि अहिले करिब करिब चाहिँ 48 जिल्लामा चाहिँ हाम्रो व्यावसायिक रूपमा चाहिँ फुल खेती भइरहेको छ देशैभरको आँकडामा। त्यसमा चाहिँ करिब 40,000 भन्दा बढी 40देखि 44,000 हाम्रो आँकडामा 44,000 जतिले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहेको अवस्था छ।
यति धेरै किसानहरू आबद्ध हुनुभएको यस क्षेत्रमा चाहिँ सरकारले भनौँ न फुलमा आत्मनिर्भर हुनका लागि कतिको लगानी गरेको पाइन्छ?
सरकारको लगानीको कुरा गर्दाखेरि सरकारले लगानी गरेको छैन भन्न पनि मिल्दैन।
2069 सालमा पुष्प प्रवर्धन नीति जारी भयो। नीति जारी भइसके पछाडि फ्लोरिकल्चर एसोसिएसन नेपालकै पहलमा फ्लोरिकल्चर एसोसिएसन नेपाल र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहकार्यमा हामीले पुष्प प्रवर्धन नीतिलाई कार्यान्वयनमा ल्यायौँ 2071मा। 2071देखि 2074सम्म सरकारको केही लगानी रह्यो। त्यो लगानीले गर्दाखेरि हामी अहिले आत्मनिर्भर उन्मुख भयौँ। 90% चाहिँ हामी आत्मनिर्भर भयौँ। त्यसको चाहिँ प्रतिफल चाहिँ अहिले आइरहेको छ। र जब देश सङ्घीयतामा गयो, देश सङ्घीयतामा 74मा देश सङ्घीयतामा गइसके पछाडि चाहिँ अलिकति समस्या भयो। फेरि यो सङ्घीयतामा नजाँदैको हाम्रो नीति देश सङ्घीयतामा गइसकेपछि त्यो नीति चाहिँ अहिले कार्यान्वयन नभइराखेको अवस्था छ। यो नीतिलाई चाहिँ तत्काल परिमार्जन गरेर पुनर्लेखन गरेर प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार तिनै तहको सरकारले कार्यान्वयनमा ल्याइयो भने ल्याइनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी ल्याइयो भने चाहिँ हाम्रो व्यवसायीहरूको, हाम्रो सेक्टरको चाहिँ माग धेरै सम्बोधन हुने चाहिँ त्यही नीतिले नै गर्छ। तर नीति नबन्दै गर्दा पनि अहिले चाहिँ स्थानीय सरकारहरूले विभिन्न गाउँपालिका नगरपालिकाहरूले चाहिँ फुलकै लागि भनेर, पुष्पकै लागि भनेर छुट्टै कार्यक्रमको बजेट विनियोजन नगरे पनि कृषिको लागि भनेर जुन बजेट विनियोजन भएको छ त्यो बजेटमा केही पुष्पका कामहरू पनि भएका छन्। विभिन्न महिला समूह, आमा समूहहरूलाई चाहिँ गाउँपालिका नगरपालिकाहरूले चाहिँ सहयोग गरेर अहिले चाहिँ फुल खेती विस्तार भइरहेको अवस्था छ। हामीलाई त्यो सूचनाहरू आइरहेको छ। धनगढी उपमहानगरपालिकाले त मेयर साहब आफैले चाहिँ के अरे त्यसको चाहिँ नेतृत्व गरेर फुल सम्बन्धी तालिम सञ्चालन गरेर अहिले चाहिँ धनगढीलाई चाहिँ सयपत्री फुलमा चाहिँ आत्मनिर्भर बनाएर अस्ति भर्खरै मात्रै पनि एकजना कृषि शाखाको चाहिँ अधिकृतज्यूलाई पठाउनु भएको थियो। बढी भएको फुल चाहिँ काठमाडौँमा चाहिँ कसरी ल्याएर बेच्ने भनेर चाहिँ सोध्न पठाउनु भएको थियो। हामीले चाहिँ त्यसको प्याकेजिङ गर्ने तरिका देखि लिएर सबै सिकाएर पठाएका छौँ। र धनगढी उपमहानगरपालिकाले गरे जस्तै देशभरका अरू गाउँपालिका नगरपालिकाले पनि त्यसको सुरुवात गर्ने हो भनेदेखि चाहिँ हामी यो सयपत्री फुलमा मात्रै नभएर अरू फुलमा पनि हामी आत्मनिर्भर चाहिँ चाँडै हुने चाहिँ हामीले देखेका छौँ।
हामी फुलमा चाहिँ पूर्ण रूपमा आत्मनिर्भर भएर निर्यात ठुलो मात्रामा चाहिँ निर्यात गर्न सक्ने हुन सक्छौँ कि सक्दैनौँ?
पूर्ण रूपमा आत्मनिर्भर भन्नु चाहिँ अब के छ भन्दाखेरि आयात र निर्यातलाई ब्यालेन्स मिलाउन हामीले सक्यौँ भने त्यसलाई पनि आत्मनिर्भर भन्नुपर्छ। अहिले 10% आयात गरिरहेका छौँ भनेर मैले तपाईँलाई भन्दै गर्दा त्यति नै भोल्युमको चाहिँ हामीले निर्यात गऱ्यौँ भने त्यसलाई नै आत्मनिर्भर भन्नुपर्छ। अब मैले अघि भनिहालेँ, हाइब्रिड बिउमा चाहिँ हामी आत्मनिर्भर हुनलाई यो अझै पनि धेरै समय लाग्छ। यसमा चाहिँ हाम्रो कामै सुरुवात भएको छैन। त्यस कारणले गर्दा हामीले अब दिने भनेको निर्यातमा जोड दिने हो। निर्यातमा जोड दियौँ भनेदेखि आयात र निर्यातलाई ब्यालेन्समा ल्यायौँ भनेदेखि त्यसैलाई आत्मनिर्भर भन्नुपर्छ।
अब समग्रमा फुल क्षेत्रको विकासको लागि कुन कुन क्षेत्रले के कस्ता कामहरू गर्न आवश्यक छ?
मैले अघि भने सबभन्दा पहिला त पुष्प प्रवर्धन नीति 2069लाई तिनै तहको सरकारले कार्यान्वयन गर्ने गरी यसलाई पुनर्लेखन गरेर तत्काल यसलाई चाहिँ कार्यान्वयनमा ल्याइनुपर्छ। एउटा यो विषय भयो। अर्को विषय भ्याटको कुरा आइरहेछ। गत आर्थिक वर्षको आर्थिक विधेयकमा फुललाई आयातमा भ्याट लगाइएको छ। आयातमा भ्याट लगाउँदाखेरि नेपाली उत्पादनको चाहिँ प्रवर्धन हुनेमा चाहिँ थोरै सहयोग पुग्ने त देखिन्छ, तर त्यो सँगसँगै थ्रेसहोल्डको कुरा आयो। थ्रेसहोल्ड भनेको चाहिँ सीमा 50 लाखभन्दा बढी कारोबार गर्ने कम्पनीहरू चाहिँ अनिवार्य भ्याटमा जानुपर्ने भन्ने जुन नियम छ, त्यो नियमले चाहिँ के भइदियो भन्दाखेरि हाम्रो सबै नेपाली उत्पादनमा पनि भ्याट लाग्ने भयो र हाम्रो मूल्य वृद्धि हुने भयो। हाम्रो मूल्य वृद्धि हुँदै गर्दाखेरि हामीले भारतीय उत्पादनसँग चाहिँ प्रतिस्पर्धा गर्न असजिलो हुने भयो। हामीलाई भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने भयौँ। हाम्रो त के भयो भन्दाखेरि 5000को फुल उत्पादन गर्ने किसानको पनि फुलमा भ्याट लाग्ने भयो। तर हामी सम्बन्धित निकायका, सरकारी निकायका चाहिँ राजस्वका कर्मचारीज्यूहरूसँग हामीले छलफल गर्दा उहाँहरू के भन्नुहुन्छ भनेदेखि यो विलासिताको वस्तु हो, यो चाहिँ के अरे धनाढ्यहरूले प्रयोग गर्ने, भ्याट लगाउँदा केही फरक पर्दैन जुन उहाँहरूले भन्नुहुन्छ सहजै, तर त्यो होइन। हामीले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ र हाम्रो फुलले बजार पाउँदैन। त्यो हो। भ्याट किन लाग्छ भन्ने विषय पनि म तपाईँलाई अलिकति जानकारी गराउँछु। हाम्रो यस्तो किसिमको चेन छ, हाम्रो किसानले उत्पादन गरेको फुल सिधै कन्ज्युमर कहाँ पुग्दैन। सबभन्दा पहिला किसानले फुल उत्पादन गर्छ, त्यस पछाडि हाम्रो होलसेल छ, होलसेलमा आउँछ, त्यस पछाडि किसानले होलसेलमा ल्याउनुहुन्छ। होलसेलमा आइसके पछाडि होलसेलले 50 लाखभन्दा माथिको कारोबार गर्छ। होलसेलले 50 लाखको मात्रै कारोबार गर्दैन, होलसेल भ्याटमा जानुपर्छ। त्यहाँ आइसकेपछि भ्याट लाग्ने भयो र त्यो भ्याट चाहिँ लाग्न हुँदैन। यो थ्रेसहोल्ड कृषिजन्य वस्तुमा चाहिँ थ्रेसहोल्ड हटाइनुपर्छ भन्ने हाम्रो यो अर्को माग छ। र अर्को कुरा के छ भन्दाखेरि हामीलाई अब के अरे जग्गा जमिनको खाँचो, हाम्रो अलिकति सहर केन्द्रित नै हो यो व्यवसाय भनेको, सहरमा मात्रै यसको बजार छ, सहरभित्र चाहिँ यसको खेती गर्न सक्ने अवस्था छैन। जग्गा जमिन चाहिँ एकदमै महँगो भइसक्यो, भाडामा जग्गा लिएर चाहिँ गर्नु परिरहेको छ। अहिलेसम्म चाहिँ जति पनि यो व्यवसाय सञ्चालन भएको अधिकांश सबै भाडाकै जग्गामा सञ्चालनमा छन्। सरकारका जति पनि खाली जग्गाहरू छन् त्यो जग्गा चाहिँ हामी व्यवसायीहरूलाई भाडामा दिएर सस्तो भाडा दरमा चाहिँ उपलब्ध गराएर सरकारले हामीलाई त्यो सहयोग गर्नुपर्छ, हाम्रो उत्पादन बढाउनमा त्यो सहयोग गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
कार्यक्रमको अन्त्यमा चाहिँ फुल व्यवसायी किसानहरूसँगै उपभोक्तालाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
अब अहिले हामी तिहारको मुखमा छौँ, तिहारकै मालाको विषयमा हामी केन्द्रित रहेर पनि कुरा गऱ्यौँ र समग्र फुलको पनि कुरा गऱ्यौँ। अब छुटाएको भन्ने त्यस्तो विषय त खास केही छैन, तर हाम्रो आम उपभोक्ता पुष्प उपभोक्ताहरूलाई चाहिँ म के अनुरोध गर्छु भनेदेखि भारतीय माला भन्दा नेपाली माला केही महँगो पर्न गए पनि नेपाली माला नै प्रयोग गर्नुहुन चाहिँ म चाहिँ हाम्रो आम उपभोक्ताहरूलाई किन अनुरोध गर्छु भनेदेखि भारतीय माला चाहिँ आजभन्दा करिब एक हप्ता अगाडि नै भित्रिएर नेपालको कोल्ड स्टोरहरू चाहिँ भरिएर रहेको अवस्था छ। हाम्रो अध्ययनले के देखाउँछ भनेदेखि हाम्रो मात्रै नभएर विश्वभरिकै अध्ययनले के देखाउँछ भनेदेखि सयपत्री फुलको माला धेरै दिन भण्डारण गरेर प्रयोगमा ल्याउन सकिँदैन, 5-7 दिनभन्दा बढी भण्डारण गर्न सकिँदैन र धेरै दिन भण्डारण गरेको माला चाहिँ हेर्दाखेरि ताजा नै जस्तो देखिए पनि त्यो माला चाहिँ घाममा देखाउने बित्तिकै तुरुन्तै कालो भएर जाने हुन्छ एक। अर्को कुरा हामीले गलामा लगाउँदाखेरि कपडामा दाग लाग्ने हुन्छ। अर्को कुरा भारतबाट आउने मालामा चाहिँ केमिकलको प्रयोग गरिएको हुन्छ, त्यो चाहिँ नकुवाउने खालको चाहिँ केमिकल प्रयोग गरिएको हुन्छ। त्यो केमिकलले चाहिँ स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्ने भएको हुनाले केही महँगो भयो भने नेपाली माला प्रयोग गर्नुहुन म हाम्रो सम्पूर्ण उपभोक्ता आम उपभोक्तालाई चाहिँ म अनुरोध गर्छु। र भारतीय माला र नेपाली माला कसरी चिन्ने भन्ने एउटा प्रश्न पनि आउन सक्छ। त्यो विषयमा चाहिँ भारतीय मालाको बिक्री कसरी हुन्छ भनेदेखि बिहान र बेलुका प्राय घाम नलाग्ने समय बनाएर घाममा त देखिने बित्तिकै त्यो माला तुरुन्तै कालो भएर जाने भयो। बिहान र बेलुका घाम छलेर दिउँसो पनि घामले नभेट्ने ठाउँमा सडकको दायाँ बायाँ पेटीमा किनारमा झुप्पा झुप्पा चाहिँ जसरी बेचिराख्नु भएको हुन्छ त्यो माला चाहिँ भारतीय माला हो। त्यो माला चाहिँ सकेसम्म प्रयोग नगर्न म हाम्रो उपभोक्ता महानुभावहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले तिहारमा हुने फुलको कारोबार, फूलमा आत्मनिर्भर बन्ने बाटो, फुल क्षेत्रमा देखा परेका समस्या र समाधानका विषयमा केन्द्रित रहेर फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङसँग कुराकानी गर्यौं। उहाँले भने जस्तै नेपाल फुल तथा पुष्पजन्य वस्तुमा आत्मनिर्भरता नजिकै पुगेको छ। पूर्ण रूपमा फूलमा आत्मनिर्भरताका लागि अझै केही पहलहरू हुन जरुरी देखिन्छ। त्यसो गर्न सके नेपाल केही वर्षमा नै फुल तथा पुष्पजन्य वस्तुमा आत्मनिर्भर मात्र होइन, अहिले केही मात्रामा फुल निर्यात पनि हुँदै आएको छ। त्यो सङ्ख्या अझै बढ्न सक्ने उच्च सम्भावना देखिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।